हेलो नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल अनिल कटुवाल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। ल ठिक छ, नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ ऋतुजी?
मान्छे स्वरै आउँदैन, मेरो स्वर बसेको छ।
स्वर बस्या पहिला उठेको थियो र? स्वर बस्या भन्नुहुन्छ, पहिला किन उठ्या थियो र भने?
के भएर बसेछ स्वर?
पहिले उठाएको अहिले बसेको छ कि स्वर।
कहाँ थियो तपाईँ? काठमाडौँ है? मैले तपाईँलाई चिन्छु नि, तपाईँ राम्रै हुनुहुन्छ।
बिल्कुल बिल्कुल, राम्री राम्री
खाना खानुभयो?
म पनि हजुरलाई चिन्छु नि।
मान्छे त चिन्न परिगयो नि।
के रे?
छैन, म पनि हजुरलाई चिन्छु क्या।
मलाई चिन्नुहुन्छ र भने म नानो छोरा,
ओहो फुरुङ्गै
हजुर एकदम राम्रो हुनुहुन्छ, क्युट ह्यान्डसम।
ह्यान्डसम।
म भन्दा बद्री भाइ राम्रो छ यार।
ए बद्री विश्व,
नै बद्री भाइ ह्यान्डसम छ कि?
बद्री नाम नजोड्ने, तपाईँ राम्रो हुनुहुन्छ क्या बद्री भन्दा।
बद्रीको नाम नजोड्नु रे।
बद्री भनेपछि त उधुम हो त फेरि।
कुर्सी डान्स कसले भुल्छ र
कुर्सी डान्स ध्वस्तै पारे हो त।
अब आउनु
भने? कुर्सी डान्स कसले भुल्छ र भने?
भइहाल्छ नि।
कुर्सी डान्सले एकचोटि त तहल्का पिटे हो नि त।
हजुर
बद्री भन्दा त हजुर राम्रो, हजुर ह्यान्डसम हुनुहुन्छ क्या।
ओए होए ओ रविजी,
मलाई फेरि चिल्लो घसिदिइहाल्यो यार।
हजुरसँग बिहे गर्नु
ल ठिक छ
मसँग बिहे गर्नुहुन्छ?
है, सिधै प्रस्ताव,
श्रीमतीलाई सोध्छु है,
इमान्दारिता देखो त्यहाँको
तपाईँ बस्ने त उठ्ने खै त अनि उठ्ने।
मसँग बिहे गर्नुभयो भने सुन्नु न, मेरो सुन्नु न पहिला। मसँग बिहे गर्नुभयो भने हजुरले चाहिँ म हजुरलाई चाहिँ सोफामा राखेर डान्स गर्न लगाउँछु क्या, सोफा डान्स।
हो। सोफा डान्स, कुर्सी डान्सले भएन, सोफा डान्स अब। यो पालामा त कोही छ हौ।
नरेश भन्ने को र? नरेश भन्ने को र?
हजुर
नरेश भन्ने को र
नरेशको थाहा छैन हजुरलाई?
भने थाहा
नयाँ केही हो जस्तो छ।
नरेश जेठो बुढा, बुढो हजुर कान्छो बुढो क्या।
ल कान्छो बुढो फेरि, ओए होए
तपाईँ कान्छो बुढा
नरेश जेठो हजुर कान्छो,
अनि नरेश पनि कतिजना? हजुर
के जिन्दगी आयो।
नरेश जेठो बुढा, हजुर चाहिँ कान्छो बुढा क्या।
कोही बुढा कान्छो बनाउने, कोही बुढी कान्छी बन्ने।
काम पाखाने के बाटो हिँड्ने सबैले बिहा गर्दै हिँड्छु म। घर श्रीमती छ मैले अन्त अरू आँखा लाउँछु त नि।
होइन, म त हजुरलाई नै आँखा लाउने हो।
लगाइदिउँ लगाइदिउँ।
नरेश पण्डित भन्छ नि त के हो र?
कान्छो बुढो कोही कान्छी बुढी बनाउने।
चक्कर चले आँखा क्या कसो कुरो भन्छु।
होइन, अब हजुरसँग लप पार्ने म त।
ए ल पारौँ ल पारौँ ल।
मसँग लत पार्ने
हजुर
मुई पारे सजिलो छ त्यहाँ त।
म लप पारेर बिहे गरेर उहाँ के अरे मुस्ताङ जाने के स्वागत मनाउनु हजुरसँग।
ल खत्तम ल खत्तम,
मेरा
चिसोमा सुहारा।
स्वागत मनाउन मुस्ताङ पागल श्रीमतीले मार्छ।
होइन, उता अमेरिका क्या, उता जापान, अस्ट्रेलिया।
अनेक गर्छ तिम्रो केटीहरू यार।
बिजोग छ हो, बिजोग रमाइलो छ। ल
जाने कि नै मसँग?
के
मसँग डेटिङ जाने कि नै?
डेटिङ घरि बिहा घरि सुहारा,
अनि किन जाने भने?
डेटिङ किन, डेटिङ त के गर्नु सक्नु थाहा छैन हजुरलाई?
साह्रै सोझो रबिनजी।
ऋतुको उल्टो के हुन्छ र?
त्यो त हजुरसँगै छ, मैले किन भन्नु र?
खत्तम,
त्यो त हजुरसँगै छ, मैले किन भन्नु र?
त्यो उल्टो सुल्टो सोध्नु भएन है। उल्टो सुल्टो सोधेपछि त गाह्रो पर्नु भयो रबिनजी।
हजुर
दसचोटि ऋतु ऋतु भन्नुहोस् त।
त्यही आउँछ नि चिज त।
भन्दैन म। ल गेम खेल्ने भने खेल्न म जान्छु। ल
खेल्नु नि क्या मसँग, कस्तो के भाउ खाने तपाईँ चाहिँ?
नरेशजीले गेम खेलिसक्नु भएछ, के खेल्ने यार?
होइन, अब न उनीहरूलाई फाइट, अनि हामी चाहिँ
के फाइट क्या
को बोल्यो बोल्यो नि
बद्री कोही होइन क्या, बद्री मेरो मामा हो क्या, बद्री मेरो मामा हो।
मामा।
मामा
भनेको म चाहिँ विश्वको भान्जी हो नि त।
ल हुन्छ नि, म जान्छु गेम खेल्नु खेल्न जाऊँ ल, म जान्छु के।
खेलौँ त गेम, आउनु नि एक म्याच खेलौँ न त। अनि कस्तो कि तपाईँ डार्लिङ यार।
पनिसमेन्ट हुन्छ के? त्यसै हुन्न नि, पनिसमेन्ट हुन्छ के?
हान्ने हो त।
आउनु न, म गर्छु।
यदि मैले जितेँ भने तिमी कुर्ची डान्स गर ल,
कुर्सी डान्स गर्ने कुर्सी म चाहिँ बस गर्छु बरु।
कुर्ची डान्स उठ बस रे। ओ अब 2 वर्षको बच्चाले पनि गर्छ।
कुर्सी भन्नु
What a big deal.
कुर्सी जान्छ अब, पहिले भाँचिसक्यो कुर्सी।
ल ल कुर्सी डान्स गर्छु, ल ल गर्छु ल। मलाई फल ब्याग दिनु न हजुरले।
लाइफमा फलोब्याक पाएछ अब।
होइन सिरियसली के खेल्ने भए म जान्छु, मजा आएन के, मेरो भ्युवर घट्छ यार।
सिरियसली बनाएको छ नि, मैले मजा गरेको छु र।
अमितको भाइजी welcome हजुर। अमितजी
कस्तो भाउ खाएको कि हजुरले चाहिँ, कस्तो भाउ खानुभएको?
दाल चामल खानुपर्ने भाउ खाएर खतम छ त, के गर्ने हो त अब।
अरूसँग भाउ खानुहोस्, मसँग भाउ नखानुहोस् ल।
मेरो घरमा श्रीमती छ के बा?
ल त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।